हेलो साथीहरू, सम्पूर्णलाई यस भिडियोमा स्वागत छ। सशस्त्र प्रहरी निरीक्षकको भर्ना खुलेको छ। जति पनि साथीहरू सशस्त्र प्रहरी निरीक्षकको लागि तयारी गरेर बस्नुभएको थियो उहाँहरूले फर्म भर्न सक्नुहुन्छ। त्यसको भिडियो मैले अलरेडी बनाइसकेको छु, तपाईले तल डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। भने आजको यस भिडियोमा भने म तपाईहरूलाई सशस्त्र प्रहरी बल निरीक्षकको फुल सिलेक्सन प्रोसेसको बारेमा बताउनेछु। फिजिकलमा के के कुराहरू गर्नुपर्छ तपाईले अनि फिजिकलमा के कति मार्क्सहरू पाउनुहुन्छ, इक्जामहरूको बारेमा पनि जानकारी दिनेछु। भिडियो अन्तिम समय हेरिदिनुहोस्। जो साथीहरू सशस्त्र प्रहरी निरीक्षकको लागि तयारी गरेर बस्नु भएको छ अवश्य पनि उहाँहरूको लागि यो भिडियो हेल्पफुल हुनेछ। आठवटा चरणमा तपाईहरूको सिलेक्सन फिनिस हुनेछ। आठौँ चरणमा अन्तर्वार्ता हुनेछ भने हाम्रो पहिलो चरणमा प्रारम्भिक शारीरिक परीक्षण भनेको छ, जुन हामी बियरिङ टेस्ट भनेर भन्छौँ। यो bearing test army, police, APF सबैमा जुनसुकै पदमा पनि भर्ना हुन चाहनेको लागि चाहिँ यो टेस्टमा इक्जाम हुने गर्दछ। अब यस टेस्टमा के के कुराहरू पर्छ म तपाईँहरूलाई यहाँनिर जानकारी दिनेछु। प्रारम्भिक शारीरिक परीक्षण भनेर भन्छ। फर्स्टमा उचाइ तपाईँको चेक हुन्छ। पुरुषको लागि र महिलाको लागि छुट्टै छुट्टै क्राइटेरिया छुट्याएको हुन्छ। पुरुषको लागि उचाइ 62 इन्च वा त्योभन्दा बढी हुनुपर्दछ, कम्तीमा पनि 62 इन्च हुनुपर्यो भने महिलाको लागि चाहिँ 60 इन्च कम्तीमा पनि हुनुपर्यो। इन्सपेक्टरको लागि भने तौल 50 केजी हुनुपर्यो पुरुषको लागि कम्तीमा पनि भने महिलाको लागि 42 केजी कम्तीमा पनि हुनुपर्यो। त्यसै गरी छाती नफुलाउँदा 31 इन्च र फुलाइसकेपछि 33 इन्च रहनु पर्यो भने महिलाको लागि पर्दैन, चेक हुँदैन। अनि साधारण बियरिङको कुरा गर्नुपर्दा अङ्गभङ्ग नभएको, हात खुट्टा बाङ्गो टिङ्गो नभएको, औँलाहरू ठिक भएको, नखनिक प्रब्लमहरू नभएको, दाँत झरेको वा दुईवटा भन्दा बढी दाँत किराले खाएको नहुने, तपाईँको दाँत झरेको हुनु भएन अनि दुईवटा भन्दा बढी दाँत किराले खाएको हुनु भएन, कपाल फुलेको पनि हुनु भएन अथवा रङ्गाएको हुनु भएन। त्यसै गरी कलर ब्लाइन्डनेस पनि चेक हुने हुँदा कलर ब्लाइन्डनेस पनि हुनु भएन। अनि तपाईँको फेसमा 1 सेन्टिमिटरभन्दा बढी अथवा त्योभन्दा ठुलो काटेको दाग वा आगोले पोलेको दाग हुनु भएन फेसमा। अनि यदि अरू कुनै शरीरको पार्ट्सहरूमा छ भने चाहिँ त्यति प्रब्लम हुँदैन, मेन फेसमा चाहिँ हुनु भएन। अनि ट्याटुको हकमा चाहिँ ट्याटु 2.5 सेन्टिमिटरभन्दा ठुलो ट्याटु तपाईँको कुनै पनि बडी पार्ट्समा चाहिँ हुनु भएन। यति भइसकेपछि तपाईँको बेरिङ टेस्ट रहन्छ। बेरिङ टेस्टमा लगभग फर्म भर्नेहरूमध्येबाट 30 देखि 40% क्यान्डिडेटहरू चाहिँ बेरिङबाट आउट हुन्छ, किनभने बेरिङ एकदमै कडा हुने हुन्छ सशस्त्र प्रहरी निरीक्षकको लागि। यदि बेरिङमा पास भइसकेपछि तपाईँहरूको फिजिकल टेस्ट रहन्छ। फिजिकल टेस्टमा के के हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। 300 मिटर दौड, सिटअप, पुसअप, चिनअप र 2 माइल दौड रहन्छ। महिलाको लागि कति टाइममा गर्नुपर्छ र पुरुषको लागि कति टाइममा गर्नुपर्छ बताउँदैछु मैले। 300 मिटर दौड पुरुषको लागि 55 सेकेन्डभित्र गर्नुपर्ने हुन्छ पास हुनको लागि भने 55 सेकेन्डभन्दा बढी लगाउनु भयो भने चाहिँ फेल हुन्छ पुरुषको लागि भने। महिलाको लागि 65 सेकेन्डभित्र पास हुन्छ भने 65 सेकेन्डभन्दा बढी लगाउनु भयो भने फेल। त्यसै गरी सिटअप 10 पटक वा त्योभन्दा बढी, 10भन्दा कम भयो भने फेल। महिलाको लागि 3 पटक वा त्योभन्दा बढी हुनु पर्यो, 3 पटकभन्दा कम भयो भने फेल। त्यसै गरी पुसअप पनि 10 पटक नै रहेको छ, अनि महिलाको लागि पनि 3 पटक, अनि चिनअप 3 पटक, 3 पटकभन्दा कम भयो भने फेल, महिलाको लागि चिनअप गर्नु नपर्ने। त्यसै गरी 2 माइल अथवा 3200 मिटर दौड अथवा 3.2 किलोमिटर रनिङमा चाहिँ 18 मिनटभित्र गर्नुभयो भने पास, त्योभन्दा बढी गर्नुभयो भने फेल। महिलाको लागि चाहिँ 22 मिनटभित्र गर्नुपर्छ। फिजिकल टेस्टमा हाम्रो इन्सपेक्टर, त्यसै गरी नेपाल आर्मीमा अफिसर क्याडेट फिजिकलको भने मार्क्स रहँदैन, यसमा भने जस्ट पास मात्र भइदिए हुन्छ। त्यस कारणले फिजिकलमा पास मात्र हुनुभयो भने हुन्छ, यसमा फिजिकलको मार्क्स जोडिँदैन, त्यसकारण यहाँ पास र फेलको मात्र गरेको छ। यति भइसकेपछि तपाईँको विस्तृत स्वास्थ्य परीक्षण रहन्छ। जति पनि साथीहरू फिजिकलमा पास हुनुहुन्छ उहाँहरूको लागि फर्दर सिलेक्सनमा चाहिँ यसपछि स्वास्थ्य परीक्षण रहन्छ। स्वास्थ्य परीक्षणमा के के कुराहरू चेक हुन्छ, साधारण मेडिकल टेस्ट रहिहाल्यो, त्यसै गरी डेन्टल टेस्ट, दाँत सम्बन्धी, त्यसै गरी ENT, I, nose अनि टङ, तपाईँको घाँटी, मुख अनि नाक, कान सम्बन्धी चेकहरू हुन्छ। बीपी चेकहरू हुन्छ भने महिलाको लागि प्रेग्नेन्सी टेस्ट पनि हुन्छ अनि ब्लड टेस्ट हुन्छ।
I test अनि छाती एक्सरेहरू अनि जनरल टेस्ट, तपाईँको सर्जरी भएको छ कि छैन, यो कुराहरू फुल होल बडी चाहिँ चेक हुन्छ। यो विस्तृत स्वास्थ्य परीक्षणमा जति पनि साथीहरू पास हुनुहुनेछ बल्ल उहाँहरू चाहिँ चौथो फेजमा, फोर्थ फेज सिलेक्सनको फोर्थ फेजमा पुग्नुहुन्छ। यसपछि बल्ल तपाईँहरूको रिटन इक्जाममा अगाडि बढ्न सक्नुहुन्छ। रिटन इक्जामभन्दा अगाडि आइक्यू इक्जाम दिनुपर्ने हुन्छ। आइक्यू इक्जाम 50 मार्क्सको रहन्छ। 50 मार्क्समा 40% पास हुनको लागि ल्याउनु पर्ने हुन्छ। 40% ल्याउनु भयो भने पास हुनुहुनेछ। यसमा मल्टिपल चोइस क्वेसनहरू हुन्छ, भनेको तपाईँले टिक लगाउनु पर्ने क्वेसनहरू सोध्छ, अप्सन दिएर सोध्छ। विषयवस्तु भनेको छ न्युमेरिकल रिजनिङ टेस्ट 18 मार्क्सको, अनि एब्स्ट्र्याक्ट रिजनिङ टेस्ट 16 मार्क्स, त्यसै गरी managerial organizational problem solving and verbal reasoning test 16 मार्क्सको 1 घन्टाको रहन्छ यो आइक्यू टेस्ट। आइक्यू टेस्ट अन्तर्गतको पाठ्यक्रम यहाँनिर दिएको छ, कस्तो खालको प्रश्नहरू कसरी सोध्छ भनेर। जस्तै न्युमेरिकल रिजनिङ टेस्टमा एनालोजीहरू, नम्बर सिरिजहरू, percentage, profit and loss, data इन्टरप्रिटेसनहरू, arithmetical reasoning, math सम्बन्धी, न्युमेरिकल भनेपछि हिसाब किताब सम्बन्धी सोध्छ। अनि एब्स्ट्र्याक्ट रिजनिङ टेस्टहरू भनेको छ। यो सम्पूर्ण तपाईँहरूले एउटा यो सशस्त्र प्रहरी निरीक्षकको बुक किनेर पनि तयारी गर्न सक्नुहुन्छ। साथसाथै यो इन्सपेक्टरको लेभलको लागि चाहिँ ट्रेनिङ सेन्टरहरूमा गएर तयारी गर्न पनि सक्नुहुन्छ। राम्रोसँग हाम्रो काठमाडौँ डिक्यान भन्ने सुन्नुभएको छ होला, डिक्यान डीमा यिनीहरूमा चाहिँ राम्रोसँग तयारीहरू कक्षा सञ्चालन गराइरहेको हुन्छ। त्यहाँ गएर क्लास एटेन्ड गर्नुभयो भने चाहिँ अझै बढी तपाईँहरूलाई विशेष गरी लिखित परीक्षाहरूमा चाहिँ धेरै फाइदा हुन्छ। यति भइसकेपछि आइक्यूमा यति भइसकेपछि आइक्यू पास गर्ने साथीहरू बल्ल लिखित परीक्षा अथवा हामी पाँचौँ चरण भन्छौँ, पाँचौँ चरणमा प्रवेश गर्न सक्नुहुन्छ। अनि यसपछि तपाईँहरूको लिखित इक्जामहरू नेपाली, इङ्ग्लिस, जिके अनि संविधान तथा कानुन सम्बन्धी अनि सेवा सम्बन्धी गरेर 50-50 मार्क्सको सोध्ने गर्छ। पहिलो चरण, दोस्रो चरण भनेर दिएको छ। फर्स्ट पेजमा नेपालीको इङ्ग्लिस, नेपालीको इक्जाम रहनेछ। रचनाबाट 35, व्याकरण 15, राइटिङ 50 र रिडिङ 20 भनेको छ। नेपाली इङ्ग्लिस, यसमा चाहिँ नेपाली, इङ्ग्लिस, म्याथ लगभग एसएलसी वा +2 लेभलको सोध्छ भने विशेष गरी यसमा ध्यान दिनुपर्ने भनेको संविधान तथा कानुन र सेवा सम्बन्धी रहन्छ। सेवा सम्बन्धी अझ 100 मार्क्सको रहन्छ, त्यसकारण सेवा सम्बन्धी धेरै तयारी गर्नुपर्छ र संविधान तथा कानुन सम्बन्धी पनि तयारी गर्नुपर्छ। विशेष गरी मैले भनि नै हालेँ, लिखित परीक्षाको लागि इन्सपेक्टरको लेभलको लागि आफूले पर्सनल तयारी गर्नु त परि नै हाल्यो। त्यसै गरी एकाडेमीहरू जोइन गर्नुभयो भने चाहिँ यसमा बढी लाभदायक रहन्छ। यहाँनिर दिएको छ पाठ्यक्रम नेपालीभित्र पनि अब कहाँ कहाँबाट सोध्छ भनेर दिएको छ। नेपाली रचना अन्तर्गत 35 मार्क्सको चाहिँ एउटा निबन्ध लेख्न 100% आउँछ। एउटा तपाईँलाई लेटर चिठी लेख्नको लागि 100 मार्क्स 100% आउँछ, 5 मार्क्सको। टिप्पणी लेखन ढुक्क आउने भयो। त्यसै गरी संक्षेपीकरण, विस्तृतीकरण र बोध, यस अन्तर्गत चाहिँ निबन्ध जस्तै कुनै पनि विषयमा तपाईँलाई निबन्ध लेख्न दिन सक्छ, जस्तै राष्ट्रियता दिन सक्छ, सशस्त्र प्रहरी बल दिन सक्छ। कुनै पनि एउटा विषयमा चाहिँ निबन्ध 10 नम्बरको दिन्छ, तर कुन विषयमा दिन्छ भन्ने कुरा थाहा हुँदैन। त्यसै गरी व्याकरण भनेको छ, व्याकरणमा नाम, यसका प्रकार, नाम, सर्वनाम, विशेषण, काल, क्रिया, करण, अकरण, समास, विग्रह, लिङ्ग, वचन, पुरुष, निपात। जो नेपाली चाहिँ हाम्रो एसएलसी लेभलको चाहिँ सोध्छ व्याकरण। त्यसै गरी इङ्ग्लिस रहेको छ। इङ्ग्लिसमा राइटिङ, डिस्क्रिप्टिभ र न्यारेटिभ राइटिङहरू, एसे राइटिङ दिने भयो। लेटर राइटिङ, यसमा पनि लेटर, रिपोर्ट राइटिङ। त्यसै गरी रिडिङ भनेको छ, अनि रिडिङबाट त्यसपछि तपाईँलाई ट्रान्सलेसन दिन्छ, नेपाली टु इङ्ग्लिस र इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन। अनि ग्रामरहरू पढि नै हाल्यो। सामान्य ज्ञान भयो, राष्ट्रिय चिजहरू, राष्ट्रिय खेल अनि इतिहासका कुराहरू, अन्तर्राष्ट्रिय चिजहरू पनि सोध्ने भयो। संयुक्त राष्ट्रसङ्घ, युएनको बारेमा एउटा प्रश्न कहिले पनि छुटाउँदैन। अनि राजनैतिक र आर्थिक कुराहरू, त्यसै गरी भौगोलिक, महासागर, नदी, ताल, पर्वत श्रृङ्खलाहरूको बारेमा अनि विविध भनेको छ। सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी समसामयिक जानकारी, सशस्त्र प्रहरी बलको बारेमा जानकारी हुनुपर्यो। सशस्त्र प्रहरी ऐनको बारेमा पनि जानकारी हुनुपर्यो, नेपालको विद्यमान संविधान, ऐन र कानुनको बारेमा। सो साथीहरू, तपाईँहरूलाई अनि सेवा सम्बन्धी अन्त्यमा रहेको छ। सेवा सम्बन्धीबाट पनि एकदमै इम्पोर्टेन्ट रहन्छ, किनभने 100 मार्क्सको सोध्छ। सेवा सम्बन्धीको तयारीको लागि आफूले बुक पनि किनेर तयारी गर्न सक्नुहुन्छ। इन्सपेक्टरको लागि निरीक्षण दर्पण भन्ने बुक पाउँछ हाम्रो डिक्यानको डाक्टर राजेन्द्र केसीले लेखेको बुक। जुनसुकै लेभलको जवानको लागि असै वा इन्सपेक्टर जुनसुकै लेभलको लागि पनि पिनाकल पब्लिकेसनबाट लेख्नु भएको छ। उहाँ त्यो बुकबाट पनि तपाईँहरूले राम्रो तयारी गर्न सक्नुहुन्छ भन्दै यस भिडियोबाट बिदा हुन्छु। केही छ भने तल कमेन्ट गर्नुहोस्। अर्को भिडियोमा हामी भेट्नेछौँ। Okay, bye bye.